मतदाताले नेपाली कांग्रेसभित्र चाहिँ उसले आमूल परिवर्तन देख्छ। अहिले विधि हेरिरहँदा पनि नीति निर्माण निर्णय प्रक्रियामा हामीले पछिल्लो समय चाहिँ 33% महिलाको अनिवार्य उपस्थितिको कुरा गऱ्यौँ। त्यो कुरा आत्मसात हुन सकिरहेको थिएन भने अहिले नेपाली कांग्रेसको नेतृत्वभित्र हेऱ्यो भने पनि पुष्पा भूषाल चाहिँ उपाध्यक्ष हुनुहुन्छ, यसपछि डाक्टर डिला सङ्ग्रौला सहमहामन्त्री हुनुहुन्छ। यसले हेर्दा अरू राष्ट्रिय पार्टीहरूभित्र निर्णायक तहमा चाहिँ यो तहमा महिलाहरू छैनन्, त्यसले महिलाको सहभागिता गराउने हिसाबमा पनि यो अग्रता देखिन्छ। अर्को युवाहरूको पछि जेनजी आन्दोलनले मोमेन्टले युवाहरूको उपस्थिति खोज्यो, त्यो कुरा पनि यो विधानलाई नीतिगत रूपमा पारित गरिसकेपछि 20% भन्दा बढी युवाहरू चाहिँ नेतृत्व तहमा हुनुहुन्छ, 40 वर्ष मुनिका। त्यो हिसाबले युवाको प्रतिनिधित्व यसभित्र देखिन्छ। अहिले समावेशिताको कुरा गरिरहँदा विभिन्न वर्ग क्षेत्रहरूको प्रतिनिधित्व चाहिँ स्वतः कानुनले र संविधानले जे व्यवस्था गरेको छ त्यसको प्रत्यक्ष चाहिँ कानुन आफ्नो पार्टीको नीतिभित्र गरेका कारणले गर्दा एकातिर एउटा आकर्षण यो छ। अर्को कुरा नयाँ नयाँ भनेको छ भने त म यो निर्वाचनको नयाँ मान्छे हुँ, त्यो जेनजी मोमेन्टको चाहिँ आवश्यकताको मान्छे हो, किनकि यस पूर्व मैले प्रतिनिधि सभाको निर्वाचनमा भाग लिएको थिइनँ। ल अब पुरानो भनेको त योभन्दा पहिला 2-3 फरी निर्वाचित भएको मान्छे पुरानो होला भन्ने मलाई लाग्छ। पुरानोको परिभाषा हेऱ्यो भने चाहिँ, किनभने पुरानो त त्यो मान्छे हो जसले निर्वाचित भएर एक दुईपल्ट अवसर प्राप्त गरिसक्यो। त्यसले हामीले पहिला एउटा नो not again भन्यौँ, अब नो not again भन्नको लागि त म आएकै छैन प्रतिस्पर्धामा, म पहिलोचोटि आएको छु। म आउनुभन्दा अगाडि 40 वर्ष मेरा जीवनका उर्वर समयहरू सबै मैले समाजको लागि खर्चेको छु। यही चाहिँ मेरो सेवाको आवश्यकता भएका अथवा सहायताको आवश्यकता भएका ती सबै समुदायको न्यायको लागि खर्चेको छु। त्यसले मेरो उपस्थिति पनि सत्ता प्राप्ति होइन, न्यायको लागि। त्यही न्यायका सवालहरू कानुन निर्माण गर्ने ठाउँमा पुग्ने, पुर्याउने र त्यो कानुनले त्यो वर्गको सम्बोधन गर्ने हिसाबले कानुन निर्माण गर्ने, नीति निर्माण गर्ने, विधि निर्माण गर्ने र विकासलाई न्यायोचित रूपमा वितरण गर्ने, योजनाबद्ध विकास गर्ने, आवश्यकताको आधारमा विकास गर्ने कुरा चाहिँ मेरो एजेन्डा नयाँ हो। म उम्मेदवार पनि नयाँ हुँ। अहिलेको जेनजी मोमेन्टले मागेको जान्नेलाई छान्ने भन्नुभएको छ, जान्ने पनि म हुँ जस्तो लाग्छ, किनभने शैक्षिक हिसाबले मैले कुरा बुझ्ने ठाउँमा मेरो शिक्षाले दिन्छ, मेरो 40 वर्षको अनुभवले दिन्छ, मतदातासँगको विश्वासले दिन्छ। म अविच्छिन्न एउटा नागरिक भइरहँदाखेरि पनि सधैँ दुःख सुखको साथी छु। यी सबै एजेन्डा चाहिँ अहिले समाजले मागे जस्तो, जेनजी मोमेन्टले मागे जस्तो, वितृष्ण भएको नागरिकले मागे जस्तो मसँग भएको कारणले गर्दा म चाहिँ अहिलेको पर्पर एकदम ठिक समयले मागेको, यहाँको मतदाताले मागेको उम्मेदवार हो भन्ने लाग्छ। त्यसैले पनि मेरो विजय चाहिँ अहिलेको जनताको अथवा मतदाताको आकांक्षा अनुसारको उम्मेदवार भएको कारणले गर्दा त्यो केन्द्रित छ भन्ने लाग्छ मलाई।